नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद हामी सबैको मनमा कतै न कतै छ। त्यो हो भ्रष्टाचार। यो एउटा विश्वव्यापी लडाईँ हो र यसको समाधान इमानदारीमा लुकेको छ। आउनुहोस्, यो विषयलाई अलि गहिरिएर हेरौँ है त। महाकवि देवकोटाको यो लाइनले कति गहिरो कुरा भन्छ हैन त? हातका मैला सुनका थैला। सोचौँ त, यसले हामीलाई के सिकाउँछ? के बेमानीले कमाएको धन महत्त्वपूर्ण हो वा सन्तुष्ट मनले खाएको साग र सिस्नो? यो प्रश्नले नै आजको हाम्रो छलफलको जग बसाल्छ। हो, भ्रष्टाचार कुनै एउटा देश वा समाजको मात्रै समस्या होइन। यो त एउटा विश्वव्यापी चुनौती हो, एउटा साझा शत्रु। त्यसो भए यो विश्वव्यापी शत्रुसँग लड्न के कस्ता प्रयासहरू भइरहेका छन् त? अब त्यतातिर लागौं। हरेक वर्ष एउटा खास दिन आउँछ, एउटा यस्तो दिन जुन हामी सबैलाई भ्रष्टाचार विरुद्ध उभिन प्रेरित गर्छ। हो, त्यो दिन हो डिसेम्बर 9, अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। यो दिनको कथा सुरु हुन्छ सन् 2003बाट। त्यतिबेला संयुक्त राष्ट्रसङ्घको महासभाले एउटा ठूलो निर्णय गर्यो, डिसेम्बर 9लाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भनेर घोषणा गर्ने। र त्यही बेलादेखि हरेक वर्ष यो दिनले हामीलाई सम्झाइरहन्छ कि पारदर्शिता र न्यायको लडाईँ अझै जारी छ र हामीले हरेस खानु हुँदैन। अब अलिकति गहिराईमा जाउँ है। भ्रष्टाचार भनेको पैसाको लेनदेन मात्रै हो र? होइन, यो त खासमा हाम्रो मूल्य र मान्यतामा आएको खडेरी जस्तै हो। यो एउटा नैतिक सङ्कट हो। हाम्रो जीवनमा सधैँ दुईवटा बाटो देखिन्छन्, होइन र? एउटा छोटो बाटो, भ्रष्टाचार र बेमानीको। क्षणिक फाइदा त होला, तर अन्त्यमा के रहन्छ र? एउटा नराम्रो छाप मात्रै। अनि अर्को छ इमान्दारीको बाटो। अलि गाह्रो होला, तर आफ्नो पसिनामा रमाएर सन्तुष्ट मनले बाँच्नुको मजा नै बेग्लै छ। यसले समाजमा एउटा दिगो मूल्य पनि त बनाउँछ। इतिहास पल्टाएर हेर्नुहोस् त, हामी कसलाई सम्झिन्छौँ? सोक्रेट्स, देवकोटा, रुमी, गौतम बुद्ध वा नेल्सन मण्डेला? के उनीहरूलाई उनीहरूको ब्याङ्क ब्यालेन्सले चिनाएको हो र? होइन नि। उनीहरूलाई त उनीहरूको विचार, उनीहरूको योगदानले अमर बनाएको हो। धन त आउँछ, जान्छ, तर विचार र इमान्दारीको विरासत सधैँ रहिरहन्छ। भ्रष्टाचारलाई हामी एउटा अदृश्य शत्रु पनि भन्न सक्छौँ, किनभने यो हाम्रो समाजको जरामा बसेर हामीलाई थाहै नपाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ। आउनुहोस्, यो शत्रुले कसरी काम गर्छ त्यो हेरौँ। एकदमै सरल भाषामा भन्नुपर्दा भ्रष्टाचार भनेको के हो त? यो हो आफूलाई दिएको शक्तिको दुरुपयोग, त्यो पनि आफ्नो व्यक्तिगत फाइदाको लागि। र यसको पछाडि के छ? त्यही धन कमाउने बढ्दो लोभ अनि नैतिकता र इमान्दारीको कमी। र यसको असर निकै डरलाग्दो छ। यसले देशको आर्थिक प्रगतिलाई नै रोकिदिन्छ, राम्रो शासन व्यवस्थालाई कमजोर बनाउँछ र सबैभन्दा ठूलो कुरा, यसले जनताको विश्वासलाई चकनाचुर पार्छ। जब सिस्टममाथि नै विश्वास रहँदैन, तब लोकतन्त्रको जग कसरी बलियो हुन्छ र? ल, यो त भयो विश्वव्यापी समस्याको कुरा। अब हाम्रो आफ्नै देश नेपालको कुरा गरौँ। नेपालले चाहिँ यो समस्यासँग जुझ्न के कस्ता संवैधानिक उपायहरू अपनाएको छ त? नेपालको संविधान 2072ले यसको लागि एउटा बलियो संस्थाको व्यवस्था गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। संविधानको भाग 21मा यसको गठनदेखि लिएर काम, कर्तव्य र अधिकार सबै कुरा प्रष्टसँग लेखिएको छ। यसको मुख्य काम भनेकै सार्वजनिक पदमा बसेका व्यक्तिहरूले गर्ने भ्रष्टाचारको अनुसन्धान गर्नु हो। तर एउटा कुरा के बिर्सनु हुँदैन भने कानून र संस्थाले मात्रै सबै थोक गर्दैन। सबैभन्दा शक्तिशाली हतियार त हाम्रो सोच हो। जबसम्म हाम्रो समाजको सोच र मूल्य मान्यतामा परिवर्तन आउँदैन, तबसम्म खासै केही हुनेवाला छैन। त्यसो भए अब के गर्ने त? भविष्यको लागि हाम्रो संकल्प के हुनुपर्छ? अब हामी सबैले मिलेर के के गर्न सक्छौं, यसबारे अलिकति कुरा गरौँ है त। अब अलिकति भविष्यतिर हेरौँ। खास गरी आउँदो वर्ष 2025ले यो अभियानमा एउटा नयाँ ऊर्जा र दिशा थप्दैछ। 2025को अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको नाराले नै कति राम्रो कुरा बोलेको छ। भ्रष्टाचार विरुद्ध युवाहरूसँग एकजुट, भोलिको इमान्दारीलाई आकार दिँदै। यसले के देखाउँछ भने अबको लडाईँमा युवाहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण छ। उनीहरूको सक्रियता बिना एउटा राम्रो भविष्यको कल्पना पनि गर्न सकिँदैन। ल, त्यसो भए हाम्रो भूमिका के त? हामी हरेक व्यक्तिले के गर्न सक्छौं? पहिलो कुरा, आफ्नो सोच बदलौं। मान्छेलाई उसको गाडी र घर हेरेर होइन, उसको चरित्र र ज्ञान हेरेर सम्मान गरौं। दोस्रो, आफ्नो नागरिक कर्तव्य पूरा गरौं। इमानदारीपूर्वक कर तिरौं र सरकारलाई पारदर्शी हुन दबाब दिउँ। तेस्रो, इमानदारीलाई प्रोत्साहन गरौं। आफ्नो मेहनतको कमाईमा बाँच्ने मान्छेलाई समाजले सम्मान गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण चौथो कुरा, हामी सबै एक हौं। घुसखोरी र भ्रष्टाचारलाई जरैदेखि फाल्नको लागि अब हामी सबैले हातेमालो गर्नैपर्छ। र अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। के अब एउटा भ्रष्टाचार मुक्त समाज बनाउने पालो हाम्रो होइन र? एकपटक सोचौं त। यो प्रश्नको उत्तर हामी प्रत्येकको काम र हाम्रो संकल्पमा लुकेको छ।